हेलो साथीहरू, नमस्कार। आज यो भिडियोमा तपाईहरुलाई म दशरथचन्द नगरपालिकाको गोठलापानीदेखि सेरा जाने रोडको कार्यको अपडेट देखाउनको लागि यहाँ आएको छु र सबैजना साथीहरूले भिडियोलाई लास्टसम्म हेरेर हैन, पुरा पुरा भिडियो हेरेर साथ दिनुहोला। यस्तै किसिमका भिडियोहरू नयाँ नयाँ पहिले अपडेट पाउनको लागि चाहिँ हाम्रो युट्युब च्यानल बैतडी धमाकालाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आज यो रोडमा कति कार्य भएको छ हैन, के के भएको छ हामी सम्पूर्ण यहाँ देखाउँदै जानेछौँ यो भिडियोको माध्यमबाट। त पुरा भिडियो हेरेर साथ दिनुहोला। त आउनुहोस् हेरौँ यो सेरादेखि माथि गोठलापानी जाने रोडको भिडियो। यो ठाउँसम्म चाहिँ रोडको काम अहिलेसम्म सम्पन्न भएको छ। यो आमपिपल भन्छन् यहाँ तल है। र यो गोठलापानीदेखि सेरा जाने रोडको कार्य यहाँसम्म भएको छ। र योभन्दा माथि कस्तो कस्तो कार्य गरेको छ, कति चौडा रोड भएको छ भनेर यो भिडियोको माध्यमबाट तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् हैन, एकदमै बबाल रोड काटिएको छ र एकदमै चौडा, करिब 8-9 मिटर 9-10 मिटरसम्म छ जस्तो लागिरहेछ। र यसमा अब तपाईँहरूले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला भन्न पनि चाहन्छु। र यहाँनिर अस्ति कटिङ हुँदै गर्दाको मैले जेसिबीले कटिङ गर्दै गर्दाको सानो सर्ट भिडियोहरू पनि मैले यहाँ राखेको थिएँ। यहाँसम्म चाहिँ रोड बन्ने छ, थालीगढाको धरोडा भन्ने ठाउँबाट यहाँसम्म चाहिँ रोड बन्ने छ। र यो हेर्नुहोस् यहाँको रोडको सौन्दर्यता हैन, एकदमै यस्तो रोड चाहिँ अब धेरै समयपछि यहाँ बनेको छ र महाकाली कोरिडोर जस्तै देखिएको छ भन्नुपर्छ अहिले। अनि त्यति चौडा नभए पनि तर चौडा चाहिँ टन्नै छ। 11 मिटर चौडा महाकाली कोरिडोर हो, यो 8 मिटर 10 मिटरसम्म छ यो पनि। र सेरासम्म यो रोड क्लियर भयो भने चाहिँ सेरादेखि उता झुलाघाटसम्मका सबैलाई हामीहरूलाई पनि यहाँ माथि जनपा 6 का सम्पूर्ण मतलब जनताहरूलाई चाहिँ एकदमै फाइदाजनक हुन्छ। यो रोडबाट अहिले हाल फिलहाल सेरा महाकालीको बालुवा ल्याउने पनि गरिन्छ र यहाँ गाडीहरू चलिराखेको हुन्छ। र अब सेराबादेखि झुलाघाटको जुन रोड कटिङ भएको छ त्यो रोडको काम सम्पन्न भयो भने, झुलाघाट टच भयो भने यो रोड त्योभन्दा पनि अझ बढी चल्नेछ यहाँ हैन। यो सर्ट रोड हुनेछ यहाँ दनपा 6 का बासिन्दाहरूको लागि। ल, यो भिडियोको माध्यमबाट रोड कति चौडा भएको छ मजाले हेर्न सक्नुहुन्छ र रोडको अवस्था पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो काम गरेको छ। अब यहाँ नाली बनाउन बाँकी नै छ। यो जुन ठाउँमा तपाईँ अहिले देखिराख्नु भएको छ नाली पछि बन्दै गर्छ। र आज चाहिँ चैत महिनाको 28 गते, अब लास्टतिर भएको हुनाले चाहिँ तपाईँको यहाँ अहिले काम रोकेर विश्वको लागि घर जानु भएको छ यहाँको कामदारहरू सबैजना। फेरि काम चालु भयो भने यहाँ नाली बनाउने कार्यहरू हुन्छ। र यतातिर हैन यहाँ एउटा सानो गाउँ पनि रहेको छ, यो बक्सना भन्छ यो ठाउँलाई। यहाँ गाडी चलिराखेको छ तलतिर, तल सेराको महाकाली पनि देखिराखेको छ यो ठाउँबाट। र यो रोडको काम चाहिँ माथिसम्म देखाउँछु म तपाईँहरूलाई के के भएको छ भनेर हेर्दै गर्नुहोला। र उताका पहाडहरू हेर्नुहोस्, ऊ माथि देखिराखेको रोड चाहिँ महाकाली कोरिडोर हो। माथि नक्तडी गाउँ छ दनपा 6 को। त आउनुहोस् अघि बढौँ। ल, रोड चाहिँ एकदमै राम्रो बनेको छ। अझ यो नाली बनाउँदाखेरि चाहिँ यहाँ जुन यो थोप्रोहरू छ माटोको, यो हटाइनेछ, एकदमै सुन्दर बन्नेछ यहाँनिर पनि। यतातिर यो वाल र यो भित्रबाट होम पाइप हालिएको छ। यहाँ हेर्नुहोस् होम पाइप त्यहाँ माथिबाट हैन, यतातर्फबाट होम पाइप हालेर पानीको निकास बनाइएको छ यो तल्लो खोलामा। म यो एकदम तल जहाँसम्म काम हुन्थ्यो त्यो ठाउँबाट तपाईँहरूलाई यो भिडियो माथिसम्म देखाउँदै गइराखेको छु। ल हेर्नुहोस्, अब तल्लोभन्दा माथिल्लो रोडमा हैन, माथिल्लो मोडमा आएर देखाउँदैछु। ल यहाँ गाडी पनि आउँदैछ, हेर्नु होला।
माथिल्लो मोडमा छु अहिले यहाँ है। रोडको अवस्था एकदमै राम्रो छ। सम्पूर्ण रोडको अपडेट म देखाउँदैछु यहाँहरूलाई। भिडियो कस्तो लागिराखेको छ कमेन्ट पनि गर्नुहोला है। अब माथि धरोडाभन्दा माथिको रोड चाहिँ तपाईँको कोरिडोरले काम गर्ने भएको हुनाले त्यत्तिकै छ होइन, पुरानो अवस्थामा छ। र यो चाहिँ धरोडाभन्दा तल सेरासम्म स्तरोन्नति भइराखेको छ। यहाँ नाली पनि खनिएको छ, तर अब नालीमा सिमेन्ट लगाएर होइन टिक्क बनाउन चाहिँ बाँकी छ। पहिलेको रोड यहाँ एकदमै गाडी एकदम अप्ठ्यारो रोड थियो यहाँनिर होइन, यहाँ तल। अब चाहिँ एकदमै सहज हिसाबमा गाडी चलाउन सक्ने भएको छ। को को आउनु भएको छ यहाँ होइन, कस कसले यो रोडको स्थिति देख्नु भएको थियो र अहिले कस्तो छ कमेन्ट गर्नुहोला। यतातिर वाल पनि लागेको छ, यहाँ देख्न सक्नुहुन्छ वाल भएको ठाउँ। र यो माथि पिपलको रुख छ होइन। यो ठाउँमा पहिलेदेखि नै यतातिर यहाँबाट हिँड्ने बाटो पनि थियो। यहाँ माथि सेरादेखि माथि आउने नक्तडी सेराका मान्छेहरू गोठलापानी जानुको लागि पैदल मार्ग यही बाटो भएर आउँथे। र यो पिपल भएको ठाउँमा चाहिँ यहाँ बस्ने थियो ठाउँ। र यो पिपल चौतारी, यो पनि एकदमै रमणीय ठाउँ छ पिपल चौतारी पनि है। धेरै पुरानो पिपलको रुख। र यो पिपल चौतारी नजिकबाट यता यता यहाँ त एकदमै राम्रो ठाउँ छ बस्नेको लागि होइन, रमणीय ठाउँ। हेर्नुहोस् त, एकदमै फिल्ड छ। यहाँनिर बालुवा राख्ने गरिन्थ्यो तपाईँको। यहाँ रोडमा काम चलिरहेको बेला चाहिँ यहाँ एकदमै यहाँ बालुवा राख्नको लागि सजिलो ठाउँ, रोडी बालुवा राख्नको लागि। र यो भिडियोको माध्यमबाट म तपाईँहरूलाई माथिसम्मका भिडियोहरू देखाउँदैछु। पुरा भिडियोलाई हेरेर साथ दिनुहोला। यदि कोही नयाँ मान्छे हुनुहुन्छ हेरिराख्नु भएको भने हाम्रो युट्युब च्यानल बैतडी धमाकालाई सब्सक्राइब गर्नुहोला है। यहाँनिरबाट यो पिपलको रुखमा होइन यहाँ विश्राम गर्थे तलबाट आउने मान्छे। र त्यहाँ माथि जानुको लागि यो पुरानो हिँड्ने बाटो पैदल मार्ग अझै छँदैछ। यहाँबाट हिँडेर जान्छन् मान्छेहरू, सर्टकट छ यहाँ माथि। र अहिले हामी तपाईँहरूलाई यहाँ रोडबाट होइन रोड कस्तो भएको छ भनेर यतातिर देखाउँदैछौँ। ल, यहाँ नाली पनि बनाएको छ, तर अब पिसिसी गर्न बाँकी छ, पटक पटक मैले भनिराखेको छु। र रोडको अवस्था हेर्नुहोस् तपाईँहरू कस्तो भएको छ भनेर। त्यो माथिसम्मको रोड यहाँबाट देखिएको। यहाँ माथिपट्टि होम पाइप हालेर होइन यहाँ देख्न सक्नुहुन्छ पानी निकास दिएको छ टक्क। र यो तल्लो रोडमा तलतिर अब त्यहाँ माथि पनि नाली बन्छ, नाली बनेपछि फेरि तलबाट यहाँ पानी बाइपास गर्नको लागि तल पनि होम पाइप हालेर राखेको छ। जे होस् काम चाहिँ एकदमै मजाको भएको छ, यहाँ देख्न सक्नुहुन्छ रोडको। त आउनुहोस् अघि बढौँ। ल, यता पनि होम पाइप सानोवाला हालेको छ, हेर्नुहोस् नालीबाट आउने होइन मोडमा ठ्याक्क। यहाँ जालीवाल बनेका छन्। यताबाट होम पाइप, माथिको नालीको पानी यता होम पाइपबाट तल निकास हुन्छ।
र यहाँ चाहिँ जाली वाल। अब आजभोलि कामदारहरू विश्व पर्व बनाउनुको लागि, नयाँ वर्षको 2083 को लागि न्यु इयर बनाउनुको लागि घरमा जानुभएको छ। फेरि आएर काम गर्नुहुनेछ। सायद असाढ मसान्तसम्ममा काम क्लियर होला जस्तो लागिरहेछ। यहाँ यो ठाउँमा मैले भिडियो पनि बनाएर देखाएको छु, सर्ट भिडियो फेसबुकबाट हैन, देख्नुभएको थियो हजुरहरूले यहाँ कटिङ गर्दै गर्दाको। ल यो खोलामा होम पाइप हालेको ठाउँ हो। तलबाट मैले होम पाइप कसरी हालेको छ देखाइसकेको छु। यो खोलाबाट हैन, माथिबाट खोला छ, यो खोलाको पानी सिधै तल जान्छ होम पाइपको माध्यमबाट। र यतापट्टि यहाँसम्म बजरी बालुवाहरू र यो मिक्सर मसिन पनि यहाँनिर छ, यहाँ देख्न सक्नुहुन्छ। अब पछि यहाँ नाली बनाउने बेलामा चाहिने हो भनेर तल ल्याइसक्नु भएको रहेछ। र माथि बालुवाको थुप्रो पनि छ। यहाँ चाहिँ नाली बन्यो भने रोड एकदमै क्लियर हुनेछ। माथिबाट चाहिँ लगभग लगभग 1 किलोमिटर जति रोड चाहिँ क्लियर भइसकेको छ सायद। यो रोडको प्रगतिको अवस्था यस्तो छ। यहाँबाट माथि जाने हिँड्ने बाटो रहेछ, त्यो पनि राखिदिएको छ। उता यो बालुवाको थुप्रो देख्न सक्नुहुन्छ। र यहाँनिर पनि होम पाइप राखेको छ, हेर्नुहोस्। वाल दिएर यहाँ तल होम पाइप पानी निकासको लागि देख्नुभयो। अनि यो माथि पनि एउटा दोस्रो खोला, यसमा पनि है। यहाँबाट अब नालीको काम एकदमै क्लियर भएर जाँदैछ। ल यहाँसम्म चाहिँ अब नालीमा तल ग्राउन्ड लेभलमा तल ढुङ्गा हालेर बनाएको रहेछ होइन। यहाँसम्म चाहिँ अब योभन्दा माथि यहाँ यो ठाउँसम्म चाहिँ काम माथि लगभग 1 किलोमिटर भन्नुपर्छ, 1 किलोमिटरसम्म लगभग काम सम्पन्न भएको छ नालीको पनि। थालीगाडाको धरोडाबाट तल यहाँसम्म नालीको कार्य सम्पन्न भएको छ। काम सम्पन्न भएको ठाउँ यहाँनिर अहिलेसम्म सम्पन्न भएको ठाउँ होम पाइप यहाँतिर सानोवाला होम पाइप हालिया रहेछ हैन। र योभन्दा माथि नालीको काम चाहिँ पूर्णतया क्लियर भइसकेको रहेछ। होम पाइपहरू सबै हालिसकिएको रहेछ। र यो ठाउँको भिडियोहरू चाहिँ मैले पहिले पनि सर्ट भिडियोको माध्यमबाट फेसबुकबाट तपाईँले देख्नुभएको होला। ल यहाँबाट नाली क्लियर भइसकेको छ। यो ठाउँमा काम भइराखेको बेलाको चाहिँ मैले भिडियो पनि राखेको छु, सर्ट भिडियोहरू देख्नुभयो होला। ल यो नाली क्लियर भएको ठाउँ।
यहाँ पनि होम पाइप हालिसकेको रहेछ यो खोलामा पानी हैन, यहाँबाट होम पाइप लगाएर पानी बाइपास गर्ने बनाएको छ। यहाँ माथिको नाली यहाँसम्म धरोडादेखि यहाँसम्मको काम चाहिँ क्लियर भइसकेको छ। र यो होम पाइप हालेको ठाउँ होइन, यहाँ तल यहाँ होम पाइप हालेको छ यो माथि खोलादेखि पानी बाइपास गर्नको लागि। र उता गाउँतिर पस्ने अर्को रोड शाखा छ त्यहाँ। र यतातर्फ है पहाडहरूको सौन्दर्यता पनि देख्न सक्नुहुन्छ। यहाँसम्म अब यहाँभन्दा माथि 1 किलोमिटर माथिसम्म, लगभग 1 किलोमिटर माथि भन्नुपर्छ, त्यहाँसम्म चाहिँ रोड क्लियर भइसकेको अवस्था छ। ल योभन्दा माथिको रोड होइन, यहाँ धरोडासम्म यस्तो क्लियर भइसकेको छ। योभन्दा तल चाहिँ अब काम भएको सम्पन्न, पूर्ण रूपमा काम सम्पन्न भएको ठाउँ भनेको चाहिँ मैले देखाइसकेको छु उतापट्टिसम्म है, पूर्ण रूपमा क्लियर भइसकेको छ। त्योभन्दा तल चाहिँ नाली बनाउन बाँकी नै रहेको छ। र साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यस्तै किसिमका भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानल वैदिक धमाकालाई अवश्य पनि सब्सक्राइब गर्नुहोला यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने। र यो रोडको सम्पूर्ण कार्य कहिलेसम्म प्रगति भएको छ यो कार्यको होइन, रोड स्तरोन्नतिको कार्यको कति चाहिँ प्रगति भएको छ तपाईँले यो भिडियोको माध्यमबाट देख्नुभयो होला र सम्पूर्णले जानकारी पाउनुभयो होला भन्ने आशा राख्दै यो भिडियोबाट अहिले बिदाई पनि लिन चाहन्छु। यहाँहरूको दिन सुमय बितोस् र नयाँ नयाँ वर्ष 2083 को सबैमा हार्दिक मङ्गलमय शुभकामना भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, बाई बाई।